नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूले स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आएका भिडियोहरूमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर प्रोत्साहन गर्नुहोला। आगामी दिनहरूमा यस्ता यस्ता खालका राम्रा राम्रा खालका भिडियोहरू अझै पनि ल्याउनेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले आज देख्न सक्नुहुन्छ, आज बजार यसरी 21.63 बिन्दुले करेक्सन फेस गरेको अवस्था देख्छौँ। यो खास के कारण रहेको रहेछ भन्ने कुरा हामी अन्त्यमा यसको निष्कर्षमा पुग्नेछौँ, खास के कारणले घटेको अवस्था रहेछ। तर पहिले हामी हेरौँ आजको बजारबारे के कस्तो, बजारमा के कस्तो अवस्था आएको अवस्था हेरौँ। आज बजारमा 21.63 अङ्क साथै 0.79% बजार घटेर 2714.85 भनेपछि दोहोरो अङ्कले बजार घटेर यतिमा आएको अवस्था देख्छौँ। त्यसै गरी 6 अर्ब 83 करोडको कुल कारोबार भएको छ भने 1,39,74,454 किता सेयरहरू कारोबारमा आएका छन् भने 32वटा कम्पनी बढेको छ भने 206वटा कम्पनी घटेको छ भने यस्तो बेलामा पनि 4वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। यो MCHL, MFIL, NBL, NLO, SBI, SMH लगायतका कम्पनीहरूको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ भने आजको टप गेनर्समा हेर्छौँ भने SLBSL, यो सामुदायिक लघुवित्तीय संस्था लिमिटेड, यो विशाल बजार कम्पनी लिमिटेड, RSDC लघुवित्तीय संस्था लिमिटेड, अपर हेवा खोला लगायत हाइड्रो पावर कम्पनी लिमिटेड, यो सिटिजन सुपर म्युचुअल फन्ड लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने आज टप लुजर्समा GRDL, green development bank, people's hydro power, win Nepal लघुवित्तीय संस्था, प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड र MLBL लगायतका कम्पनीहरू परेका छन् है। यसै गरी आजको टप टर्नओभरको साथ कारोबार कम्पनीमध्ये HRL, MLBL, GHL, NRIC, GMLI लगायतका कम्पनी परेका छन् भने आज टप भोल्युमको साथ कारोबार company GHL, MLBL, HRL, NMB, यो NMB 50 fund, त्यसै गरी यो युनाइटेड मोदी हाइड्रो पावर कम्पनी लगायतका कम्पनी परेका छन् भने आजको टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा GMLI, HRL, MLBL, GHL, NRIC लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी इन्डेक्स र सब इन्डेक्सलाई पनि हेरौँ। सबैभन्दा पहिले आजको इन्डेक्सहरू हेर्छौँ भने यसरी देख्न सक्छौँ, सबै इन्डेक्सहरूमा रातो पोतिएको देख्छौँ भने सब इन्डेक्सहरूमा पनि हेर्छौँ भने ट्रेडिङ इन्डेक्स बाहेक अरू सबैमा रातो पोतिएको हामीले देख्न सक्छौँ है। खास के कारण रहेको रहेछ त आज बजार घट्नु? आज बजार घट्नुमा चाहिँ मुख्य कारण भनेको राजनीतिक विषय नै हो, तर के के कस्ता कारण रहेछ अन्त्यमा हेरौँला। यसलाई आजको बजार समरी हेरौँ। 6 अर्ब 83 करोड 66 लाख 40,407.59 किता सेयरहरू कारोबारमा आएका छन् भने आजको 1,39,74,452 किता सेयरहरू कारोबारमा आएका छन् र 79,031 पटकको कारोबारमा 316वटा स्क्रिप्ट्सहरू सेयरहरू कारोबारमा आएका छन् भने 45 खर्ब 07 अर्बको कुल बजार पुञ्जीकरण भएको छ भने 15 खर्ब 01 अर्बको टोटल प्लट मार्केट क्यापिटलाइजेसन आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी बजारलाई हामी टेक्निकली हेरौँ, यसरी हेर्दाखेरि उयो गरेर टेक्निकली के कस्तो अवस्था रहेको छ त यसरी डेली टाइम फ्रेममा हामीले हेर्छौँ बजारलाई। सबैभन्दा पहिले यो विक आवरली टाइम फ्रेममा हेरौँ। आवरली टाइम फ्रेममा हेर्छौँ भने हामीले देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ यो एउटा जोन रहेको छ, जुन जोनमा आइसकेको अवस्था देख्छौँ। यो भनेको ब्रेकआउट अफ स्ट्रक्चर हुने जोन हो। अब यसलाई स्ट्रक्चर यो जोनलाई चाहिँ ब्रेकआउट गरिदियो भने के हुन्छ त, अब बजारले चाहिँ बियरिस मोड लिन्छ, मतलब बजार तल जान्छ, अझै तल जान्छ, तल गएर यहाँसम्म आउने हामी देख्न सक्छौँ। बजारले यहाँसम्म 2550 सम्म आउन सक्ने हामीले चाहिँ आशा गर्न सक्छौँ। त्यस कारणले तैपनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने त्यस्तो अवस्था नदेखिएको हामीले यो आवरली टाइम फ्रेमबाट हेर्छौँ भने यहाँ देख्नुहुन्छ आजको बजारमा चाहिँ पहिलो करेक्सन फेस गर्यो अनि त्यसपछि के गर्यो फेरि गएर अन्त्यमा आएर के गरेछ लास्टमा 2 बजेपछि फेरि बाउन्स ब्याक गरेको अवस्था देख्छौँ।
त्यस कारणले भोलिका दिनहरूमा चाहिँ यसरी आवरली टाइम फ्रेमबाट हेर्छौँ भने भोलि बजारले चाहिँ निश्चय पनि एउटा राम्रो लय लिन्छ जस्तो देखिन्छ है। अब अबको बजार बढ्यो भने चाहिँ यहाँसम्म देख्न सक्नुहुन्छ 2932सम्म बढ्न सक्छ। अब बजार बढ्यो भने या त बजार बढ्छ या त घट्छ। अहिलेको अवस्थामा चाहिँ अब राजनीतिक विषयवस्तुहरू सन्तुलित नभएको कारणले गर्दाखेरि पनि यसरी बजार घट्दै गरेको अवस्था। भोलिको दिनमा पनि यस्तै रह्यो भने चाहिँ बजार घट्न सक्छ, तर यिनी कुराहरू सेलायो भने फेरि बजारले चाहिँ नयाँ लय लिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो आवरली टाइम फ्रेमबाट यस्तो देखिन्छ भने डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा हामीले बजारलाई यसरी एनालाइसिस गर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ यसको breakout of structure zone. Daily time फ्रेममा हेर्छौँ भने है, यसको ब्रेकआउट अफ स्ट्रक्चर जोन भनेपछि यो कति रहेको छ त 2691देखि लिएर 2721सम्मको रहेको छ। अब योभन्दा तल बजार गयो भने अब भोलिको दिनमा बजारले यहाँबाट बाउन्स ब्याक लिनुपर्ने नै हुन्छ। यहाँबाट बजार तल गयो, ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो। मैले पहिला पनि भन्थेँ ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न आत्तिनुपर्ने कुरा छैन, जबसम्म ब्रेकआउट अफ स्ट्रक्चर हुँदैन तबसम्म हामी ढुक्काउन सक्छौँ, तर आज भएको छैन। अब भोलिको दिनमा निश्चय पनि बजारले चाहिँ यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहाँबाट घट्यो भने यसले चाहिँ ट्रेन्ड परिवर्तन गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। र त्यसै गरी अब यसरी हेर्छौँ भने यो रहेको छ अर्को सपोर्ट जोन, यो रहेको छ। अनि त्यसै गरी यो चाहिँ सपोर्ट जोन देख्न सक्नुहुन्छ, यो रहेको छ यो तल्लो भेगको, यो 2440देखि लिएर माथिको। अब यहाँबाट चाहिँ यसलाई यहाँबाट पनि तल गयो भने बजारले चाहिँ हामीले के बुझ्न सक्छौँ, चेन्ज अफ क्यारेक्टर गरेको बजार अब बुल रन भ्याइयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा जबसम्म यो चेन्ज अफ क्यारेक्टर हुँदैन तबसम्म हामी लगानी गर्दै एकुमुलेसन गर्दै गर्दा ठिक होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अहिले यो राम्रो अपर्च्युनिटी हो, हामीले लगानी गर्नु छोड्नु हुँदैन। यस्तो बेलामा नै हो स्टकहरू उठाउने र किन्ने भन्ने कुरा, तर यो पछि चाहिँ हामीले चाहिँ अपर्च्युनिटी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो ब्रेकआउट जोन एरियालाई जबसम्म ब्रेकआउट गरे तापनि यहाँ देख्न सक्नुहुन्छ यो जबसम्म बेरिस मोडमा जाँदैन तबसम्म चाहिँ हामी बाई गर्दा केही होला जस्तो देखिँदैन। तैपनि अहिले सर्ट टर्मको ट्रेन्डको लागि चाहिँ यो ट्रेनलाई ब्रेकआउट गरेको अवस्था छ। अब जबसम्म यो ट्रेनलाई फेरि ब्रेकआउट गरेर माथितिर ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी सर्ट टर्मको लागि हल्का वेट गर्नुपर्ने हुन्छ, होल्ड गर्दा ठिक होला जस्तो देखिन्छ अहिलेको अवस्थामा। अब भोलिको दिनमा चाहिँ यसले फेरि यसलाई ब्रेकआउट दियो भने चाहिँ सर्ट टर्ममा हामी फेरि रेडी भएर लगानी गर्नुपर्ने हुन्छ भन्ने कुरा विश्वस्त म यहाँहरूलाई दिलाउन चाहन्छु भने केही इन्डिकेटरहरू बाट पनि हेरौँ बजारलाई। आजको बजारलाई यसरी आरएसआईबाट हेर्छौँ भने आरएसआई लगभग ओभरसोल्ड भइसकेको अवस्था छ, यहाँ आइसकेको छ, 44मा आइसकेको छ, राम्रो कन्डिसनमा आएको छ, राम्रो हो यो। अनि त्यसै गरी एमएसिडी पनि हेर्छौँ भने यसरी म्याक्डीबाट पनि हेर्छौँ भने म्याक्डीले पनि के गरेको छ त ठ्याक्कै यही बेरिस क्रसओभर नै भ्यालिड गरेको अवस्था छ आजको बजारमा। अनि त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने कस्तो अवस्था देखिन्छ भनेर हामी यसरी बजारमा हेर्छौँ भने बोलिङ्गर ब्यान्डलाई यसरी हेर्छौँ भने मिडल ब्यान्ड लगभग मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था देख्छौँ। अब अबको दिनमा चाहिँ यो देख्न सक्नुहुन्छ ब्रेकआउट अफ स्ट्रक्चर जोन, यो जोनलाई चाहिँ ब्रेकआउट गर्नु भएन। यो जोनलाई ब्रेकआउट गर्यो भने थप बजारले चाहिँ के गर्नु छ त थप बजार तल जान सक्छ भन्ने कुरा हामी विश्वास हुन सक्छ। जबसम्म यसलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ के कस्तो अवस्था आएको छ त आरएसआई स्टोकेस्टिकबाट। स्टोकेस्टिक आरएसआईबाट यसरी बजारलाई हामी निहाल्छौँ भने भर्खरै के गरेको छ त बुलिस क्रसओभर गर्न गइरहेको छ अवस्था देख्छौँ। यो राम्रो कन्डिसनमा रहेको आउँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि अबको दिनमा चाहिँ हामी एकुमुलेसन गर्दै गर्दा चाहिँ अति राम्रो होला जस्तो देखिन्छ। फेरि पनि यहाँहरूले रिस्क लिन चाहनुहुन्न भने जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म वेट गर्नु होला। जब यसलाई चाहिँ माथितिर ब्रेकआउट गर्यो यो ट्रेन्ड लाइनलाई भने ढुक्क भएर लगानी गर्नु होला। अब यो ट्रेन्ड लाइनलाई तलतिर ब्रेकआउट गर्यो भने पनि हामी के गर्नुपर्ने हुन्छ त तलतिर ब्रेकआउट गर्यो भने चाहिँ हामी चाहिँ के हुन्छ थप बजारले घट्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी एक्जिटै हुनुपर्छ जस्तो देखिन्छ। तर यसलाई फेरि ब्रेकआउट गरेर माथितिर गयो भने चाहिँ बजारले एउटा फेरि अर्को स्विङ दिनेछ। यो हायर हाई बनायो, हायर लो बनायो, हायर हाई पनि बनाएको थियो र यहाँ देख्न सक्नुहुन्छ हायर लो ठ्याक्कै हायर लो बनाएको छ, तर हायर हाई बनाएको छ, हायर लो चाहिँ एक ठाउँमा राखेको अवस्था देख्छौँ। अब यसलाई भोलिको दिनमा चाहिँ तलतिरै ब्रेकआउट गरिदियो भने चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर जोनमा यो पनि ब्रेकआउट हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। भनेपछि यसले ट्रेन्डलाई परिवर्तन गर्छ भन्ने कुरा हामी बुझ्न हुन सक्छौँ। त्यसै गरी केही समाचारहरू केही पोर्टलहरूबाट पनि हेरौँ के कस्तो अवस्था आएको छ त अहिलेको अवस्थामा बजारमा, के कारणले गर्दाखेरि बजार घटेको त, यसरी हामी बुझौँ न। यो बिचशालाबाट हेरौँ सबैभन्दा पहिले साताको पहिलो कारोबार दिन आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 0.79% अर्थात् 21.63 अङ्कले घटेर 2714.85 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.89% घटेर 454.91 बिन्दुमा झरेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 316वटा स्क्रिप्टको 1,39,74,452 किता सेयर र 6 अर्ब 83 करोड 66 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको हामीले देख्न सक्छौँ। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, अहिले बजार विशेष गरेर 2-3 दिन 2 देखि 3 वटा कारणले घटेको छ। पहिलो भनेको राजनीतिक विषय नै हो। त्यसै गरी अन्तर्राष्ट्रिय सेयर बजारमा पनि समेत गिरावट आउँदा त्यसको प्रभाव नेपाली बजारमा परेको हो। गत साता केही इन्भेस्टमेन्ट कम्पनीका बारेमा आएको खबरले समेत बजारले प्रभावित बनेको भन्ने कुरा यहाँ उहाँले भन्नुभएको छ भने त्यसै गरी उनले नयाँ गभर्नर आउने भनेर उचालिएको बजार करेक्सन लिएको हुन सक्ने समेत आकलन गरे। पौडेल यस्तो बेला संस्थागत लगानीकर्ताले आफ्नो उपस्थिति जनाउन नसकेको समेत गुनासो गरे। अर्का बजार जानकार वीरेन्द्र विष्टले पनि अहिले बजार घट्नुमा राजनीतिक विषय नै हो मुख्य कारण भएको बताए। विष्टले केही दिनमै बजार सम्हालिने समेत विश्वस्त गरे है। यसरी चाहिँ के हुन्छ, जानकारहरूले चाहिँ विज्ञहरूले चाहिँ बजार विश्लेषण गर्ने विज्ञहरूले चाहिँ के भनेका छन् त भनेपछि अब केही दिनमा बजार सम्हालिन्छ, अहिलेको अवस्थामा चाहिँ राजनीतिक कारण रहेको छ। र अर्को पोर्टलबाट पनि हेरौँ के कस्तो अवस्था छ। अर्को पोर्टलमा चाहिँ यसरी हेडलाइन्सहरू हेर्छौँ भने नेपालमा छिटै राजतन्त्र फर्किन्छ बाबा कालिदास भनेपछि यो को होइन बाबा कालिदास, यसरी चाहिँ अब ठाडै राजतन्त्र फर्किन्छ भनेर भनेको छ। हेरौँ यो पनि पढौँ, यो के कस्तो अवस्था छ। अति नै बजार मुख्य घटाउनु नै यो न्युज रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यस्ता यस्ता न्युजहरू आयो भने बजारले तुरन्तै तलतिर जान्छ। धार्मिक अभियन्ता बाबा कालिदासले अभिभावकको रूपमा राजा देशलाई आवश्यक भएको बताए। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्ने उनले पूर्व राजा ज्ञानेन्द्र शाहले धर्मराज युधिष्ठिर र राजा रामको जस्तो त्याग गरेको बताए। आफू हिन्दू राष्ट्रको पक्षमा रहेको बताए। राजा आउने वा नआउने भन्ने बारेमा जनताले चाहने कुरा भएको बताए। अहिलेका नागरिकहरूमा जनशक्ति जागृत भएको र छिटै नै राजतन्त्र फर्किन सक्ने बताए। भारतीय सञ्चार माध्यमहरू र नेपालका सञ्चार माध्यमहरूले पनि राजतन्त्रको बारेमा वकालत गर्ने गरे भन्दै छिट्टै नै राजतन्त्र फर्किन सक्ने बताए। भनेपछि यसरी चाहिँ उहाँ अनुसार चाहिँ यो पोर्टलको न्युजमा यसमा अनुसार चाहिँ राजतन्त्र फर्किने भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो कारणले गर्दाखेरि पनि न्युजले गर्दाखेरि पनि यो न्युजले गर्दाखेरि पनि बजार आज घटेको अवस्था देख्छौँ भने अब यहाँ चाहिँ निजीकरण विधेयक सार्वजनिक संस्थाहरूलाई कौडीको भाउमा बेच्न ल्याइएको होइन अर्थमन्त्री पौडेल भनेर यो चाहिँ भन्नुभएको छ। यो पनि हामी पढौँ। राजस्व उठाएर खर्च धान्न सकस पर्यो अर्थमन्त्री पौडेल। अर्थमन्त्री पौडेलद्वारा राजस्व उठाएर सकस परेको भन्ने कुरा हो। ठुला जलविद्युत आयोजना वित्तीय व्यवस्थापनको समय 2 वर्ष। यो न्युजले पनि घटेको अवस्था देख्छौँ, यो देख्न सक्नुहुन्छ। उठाएर खर्च यो अर्थतन्त्र घटेको अवस्था देख्छौँ। त्यसै गरी वस्तु घोषणा गर्दा फरक परेमा वस्तुको मूल्य 200% सम्म जरिवाना तिर्नुपर्ने। यिनी यस्ता यस्ता न्युजहरूले गर्दा पनि आज बजार घटेको अवस्था हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब गणतन्त्रवादी भर्सेस राजावादी सेयर बजारलाई भारी, अब तिनीहरूको लडाइँले आजको बजारलाई चाहिँ एकदम उथल पुथल बनाएको भन्ने कुरा बुझ्न सक्छौँ। अब भोलिका दिनहरूमा छिट्टै राजा फर्क्यो भने चाहिँ अब बजार निश्चय पनि क्र्यास हुन्छ। अब राजा फर्केन र यही तलमा चाहिँ यही सरकारको यही गठबन्धनको सरकार सँगसँगै बढ्यो भने बजारले चाहिँ एउटा अल टाइम हाईतिर जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले तर राजनीतिक न्युजहरूले भन्दा पनि हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि बजार भनेको लगानीकर्ताको मनोबल र टेक्निकल अवस्थाले चल्छ। त्यस कारणले गर्दाखेरि पनि टेक्निकल अवस्थाले अहिलेको अवस्थामा हामी हेर्छौँ भने टेक्निकली बजारले चाहिँ एउटा राम्रो रेली दिने लय देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी राख्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहेँ।